यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो?
मुलुकको गम्भीरतालाई र राजनीतिक संवेदनशीलतालाई ध्यानमा दिएर र यो नैतिक रूपले र कानुनी रूपले उठेको यो सवालमा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय गम्भीर छ। यसमा सरकारले गम्भीरता लियो।
आज त हामी विषादी आएको खाद्यान्न र कृषिका सामान तरकारीहरूलाई पनि बोर्डरमा रोक्न सकिरहेका छैनौँ। हाम्रो संरचना त्यति कमजोर छ। त्यसैले सभामुख महोदय, नयाँ उद्योग।
विगत देख्दा निकै पीडा भयो सभामुख महोदय। आइसियु र भेन्टिलेटर हटाइरहेका बिरामीहरूको हार गुहार र रोदन सुनि नसक्नु छ।
मर्नको लागि बाटो खुल्ला गरेर पठाउने सरकारको चाहना हो।
चैत्र महिनाको 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ, विशेष गरी जुम्ला र सुर्खेत जोड्ने राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो। देशमा चरम द्वन्द्व थियो, कालीकोटको पिलीमा हजारौँ मान्छे मारिए, तर पनि बाटो पुग्यो, जुम्लीले खुसी मनाए। त्योसम्म 432वटा सवारी दुर्घटना भए, अहिलेसम्म 287 जनाको ज्यान गएको छ, हजारौँ मान्छे आज पनि अलपत्र अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा यहाँ मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो, कर्णाली राजमार्ग कालीकोट हुँदै दैलेख हुँदै जाने बाटोको स्तर उन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यदि विश्वास लाग्दैन भने अहिलेका प्रधानमन्त्रीज्यूलाई त्यो बाटोमा एकपटक गुडाउन मन छ, मन्त्रीज्यूलाई गुडाउन मन छ, जुम्लामा प्लेनमा जानु पर्दैन, रारा प्लेनमा नजानुहोस्, एकपटक बाटोमा गइदिनुहोस्। त्यसले चाहिँ हाम्रो जनजीवन पुरै अवस्था नाजुक बनेको छ। तपाईँहरूसँग, नेपाल सरकारसँग हामी कर्णालीवासीले भिख मागेको होइन, कि त भन्न सक्नुपर्छ कर्णाली नेपाल भित्र पर्दैन भन्नुहोस्, दमका साथ हामी तपाईँभन्दा बढी विकसित बनाएर देखाउँछौँ। यदि नेपाल भित्र पर्छ भने यहाँ अनावश्यकका प्रोजेक्टहरू विमानस्थल बनिरहेका छन्, जहाँ अहिले प्लेन उड्दैन, फास्ट ट्र्याकहरू बनिरहेका छन्, अनि कर्णालीलाई 2 अर्ब पैसा दिन सरकार किन थोर काँप्छ? त्यत्तिकै छैन। अहिले डाटा हेर्नु सम्माननीय सभामुख महोदय, मार्सीधान फल्छ, मार्सीधान फल्दाखेरि झन्डै 10 करोड बराबरको मार्सीधान जुम्लाले तपाईँलाई दिन सक्छ। 6 अर्बको स्याउ विदेशबाट ल्याउनु भयो, त्यो पैसा नेपालमा रहन सक्छ। करिब 202 टन अघिल्लो वर्ष मात्र जडीबुटी निर्यात भयो। यसबाट अहिले मात्र तपाईँको औषधिजन्य पदार्थहरू 15 अर्बको विदेशबाट आयात गर्नुभएको छ। त्यो 15 अर्ब रुपैयाँ जुम्ला र कर्णालीले तपाईँलाई दिन सक्छ, विदेश जानबाट रोकिन सक्छ। आलु, फापर, कोदो लगायतबाट 40 करोडभन्दा बढी आम्दानी हुन सक्छ। यसले जुम्लाले नेपाल सरकारलाई 40 करोड विदेश जानबाट रोक्न सक्छ। त्यति मात्र होइन, रारा ताल छ, सबभन्दा एसियाको ठुलो ताल रारा ताल त्यहाँ छ। त्यसले झन्डै तपाईँहरूलाई 3 लाख मात्र पर्यटक गयो भने 6 अर्ब आम्दानी दिन सक्छ। करिब 27 अरब 50 करोडभन्दा बढी आम्दानी दिन सक्ने कर्णाली जम्मा 2 देखि 3 अर्ब रुपियाँ मागिरहेको छ। त्यो पैसा अहिलेको आर्थिक बजेटमा छुट्याइयोस्। यदि मन्त्रीज्यू यहाँ हुनुहुन्छ भने टिप्नुहोला। यदि त्यो अबको आर्थिक वर्षमा पनि कर्णाली राजमार्ग सुधार बन्दैन, त्यहाँ यदि बाटो राम्रो बन्दैन, यदि रारा जाने बाटो पिच हुँदैन भने हामी यही संसदमा उभिएर माग राख्छौँ भन्न सक्नुपर्छ सरकारले कि त कर्णाली नेपालभित्र पर्दैन। यदि पर्छ भनेपछि हामीलाई समानताको अधिकार चाहिन्छ। सम्माननीय सभामुख महोदय, इनफ is enough भन्छ, अत्याचारको पनि सिमाना हुन्छ। अस्ति एउटा पत्रिका पढ्दै थिएँ सम्माननीय सभामुख महोदय, के लेखेको थियो भने 2080 साल माघ 29 गते अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगु सरुवा भए भन्नु। यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? साम्राज्यको इतिहास हो।
सदस्य, समय सकियो।
सम्माननीय सभामुख, म 1 मिनट लगेँ। यस्तो समाचार आएको छ, जो कर्मचारीले काम गर्न सक्दैन, जो कर्मचारी कारबाहीमा पर्नुपर्ने कर्मचारी कर्णालीमा सरुवा गरेर तपाईँको उसलाई कारबाही भोगाउने तपाईँको कर्णाली के तपाईँहरूको डम्पिङ साइट हो? आज मैले बोल्ने भाषा पनि त्यही कर्णालीबाट आएको। सम्माननीय सभामुख महोदय, तपाईँले जुन भाषा, मैले जुन भाषा बोलिरहेको छु, जुन सभ्यता छ, जुन खसारेको उत्पत्ति छ, त्यो कर्णाली र जुम्लाको सिजाबाट आएको आज यो रोइरहेको छ। यसको मतलब तपाईँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। त्यो भएको सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा कर्णालीको बाटोको स्तर उन्नति होस्। यो भिख मागेको होइन, अधिकार सुनिश्चित गर्ने हो। यति भन्दा बिदा।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब सबै उठ्नु भएको छ, देब्रे रोमा बस्नुभएको मान्यज्यूहरू। अब के कुराहरू राख्नुपर्नेछ, म मान्य सदस्य श्री सञ्जयकुमार गौतमलाई संक्षिप्तमा आफ्ना कुराहरू राख्दिन अनुरोध गर्छु र मान्यज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
लिन सकेको छैन। सरकार हिजो पनि थियो सभामुख महोदय, सरकार आज पनि छ। हिजो सरकारमा हुने साथीहरूले पनि यो मुद्दालाई बारम्बार उठाउनु भएको थियो। परिस्थितिहरू फरक भएको छ, समयहरू फेरिएको छ। निश्चित रूपले यतापट्टि हुने साथीहरू उता पुग्नु भएको छ, उता साथीहरू यता हुनुहुन्छ। लाग्न के सक्छ भने यो राजनीतिक आग्रह पूर्वाग्रहले यो कुरा उठेको लाग्न सक्छ, तर त्यो होइन सामान्य सभामुख महोदय। यो विषयमा अहिले सत्ता पक्षमा हुने साथीहरूले पनि त्यति बेला गम्भीरतापूर्वक नै यो कुरालाई उठाएको हामीले महसुस गरेका थियौँ। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले बारम्बार यो विषयमा, यो मुद्दामा हामी छानबिन गरिरहेका छौँ, हामी यसको निष्कर्षमा पुग्छौँ, हामी यसको गम्भीरतालाई बुझेका छौँ, हामी यसलाई अपराधीहरू उन्मुक्ति हुन दिँदैनौँ भनेर अभिव्यक्ति दिँदै गर्नुभएको थियो र हामी त्यसमा विश्वस्त पनि थियौँ। तर सरकार फेरियो, परिस्थितिहरू फेरियो। अब अहिले गम्भीर प्रश्न कहाँ उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा, त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले, हामीले जवाफ खोज्यौँ, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ, उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। यसले गर्दा हामीले उठाइरहेका मुद्दाहरूमा, हामीले उठाइरहेका सवालहरूमा गम्भीर प्रश्नहरू जन्मिएको छ। आज त्यो मिडिया प्रणाली सञ्चालनमा पनि छैन। अब त्यो रकम जुन अपचलन भएको छ त्यो विषयमा कसले जवाब दिने हो? कसरी ती आम जनता जो 90,000 जनता प्रभावित छन् तिनीहरूले कसरी न्याय पाउने हुन् भन्ने विषय आज गम्भीर रूपले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा हो। यो खालि कानुनी मात्र कुरा होइन सामान्य सभामुख महोदय, यो नैतिक पनि कुरा हो। नैतिकताका पनि धेरै उदाहरणहरू छन्। म मेरा एमालेका साथीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले प्रतिपक्षमा हुनुहुन्थ्यो, तत्कालीन हाम्रा अर्थमन्त्री डाक्टर रामशरण महतको विषयमा प्रश्न उठ्यो कि विदेशको खातामा डलर एकाउन्ट खोलेको छ भनेर। उहाँ वास्तवमा युएनडिपीको एउटा जबमा हुनुहुन्थ्यो, तर त्यो नैतिक प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिनुभयो र उहाँले एउटा छानबिन गर्ने मार्ग प्रशस्त गर्ने बाटो पहिलाइदिनु भयो। त्यस्तै यही सदनमा गोकुल बास्कोटाजी, मान्य गोकुल बास्कोटाजीको विषयमा सेक्युरिटी खरिद प्रिन्टिङ प्रेसको कुरा उठ्यो, उहाँले पनि त्यो बाटो देखाइदिनु भयो। त्यस्तै जनार्दन शर्माजी तत्कालीन अर्थमन्त्रीजीको विषयमा कुरा उठ्यो, उहाँले पनि एउटा बाटो। जब नैतिक प्रश्नहरू उठ्छ, सभामुख कृष्णबहादुर महराको विषयमा पनि प्रश्नहरू उठे, संसदीय मर्यादाको उल्लङ्घन भयो भनेर। त्यति मात्रै होइन, माननीय तत्कालीन मन्त्री कानुन मन्त्रीजीको विषयमा पनि यो कुराहरू उठ्यो, एउटा बाटो बन्यो। त्यही कारण समस्या के हो भने समस्या नैतिकताको पनि ठुलो प्रश्न हो। सामान्य सभामुख महोदय, यो विषयमा पनि सरकार गम्भीर रूपले हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यही कारण हामीले प्रमुख प्रतिपक्षले बारम्बार उठाइरहेका कुराहरू गम्भीर छन्, गम्भीर प्रकृतिका छन्। त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीजीको जवाफ, तपाईँको प्रहरी प्रमुखको जवाफ र विकसित घटनाक्रमहरूले एउटा संशय पैदा भएको छ कि यसको न्याय निरूपण कसरी हुन्छ। यो सम्माननीय प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठुलो माछा चाहिने को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यही कारण यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्। हामीलाई यो संसद आवश्यक छ सम्मान्य सभामुख महोदय। यो संसद हामी प्रमुख प्रतिपक्षका रूपमा छौँ। यो संसदको गरिमा हामीले बुझेका छौँ, महत्त्व हामीले बुझेका छौँ। जनताका यत्रा सवालहरू छन्, यस्ता भ्रष्टाचारका मुद्दाहरू छन्, यति जनजीविकाका सवालहरू छन्, किसानले मल पाएको छैन, बिउ पाएको छैन, पानी पाएको छैन, विकास निर्माणका स्थितिहरू अप्ठ्यारोमा छन्, राष्ट्रिय गौरवका योजनाहरू ध्वस्त छन्। पूर्व पश्चिम राजमार्ग मात्र हेऱ्यौँ भने पनि हाम्रो मुलुकको व्यवस्था हामी अन्दाज गर्न सक्छौँ। आम जनतामा घोर निराशा छ, हामीले आशाको सञ्चार गर्नुपर्नेछ। प्रमुख प्रतिपक्षले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्नेछ, सरकार पक्षले सरकार पक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। यो बेलामा यो संसदको गरिमालाई हामीले राम्रोसँग बुझेका छौँ। तर सरकार जिम्मेदार बनोस्, सरकारले आफ्नो दायित्व निर्वाह गरोस् र कमसेकम सरकारमा बस्ने व्यक्तिहरूले, सांसदज्यूहरूले, मन्त्रीज्यूहरूले पनि नैतिकता र कानुनी बाटोहरूलाई प्रशस्त गर्नलाई एउटा सहज वातावरण निर्माण गरेर मुलुक र जनतालाई एउटा सन्देश दिउन् भनेर हामी चाहन्छौँ। त्यसकारण यो विषयमा हामी गम्भीर छौँ। सम्माननीय सभामुख महोदय, यो विषयमा हामीले गम्भीरतापूर्वक उठाएका छौँ। यो कुनै सडकमा, कुनै एउटा पत्रिकामा, कुनै एउटा मान्छेमा, सम्माननीय सभामुख महोदय, इतिहास पनि त साक्षी छ, उठ्छ त, दृष्टिकोणहरू बन्छन् त। आज रावणको कुरा हुँदा दक्षिण भारतमा पूजा गरिन्छ, हामी कहाँ पुतला दहन गरिन्छ, प्रश्न त उठ्छ नि त। सीतामाथि प्रश्न उठ्दा अग्निदाहमा जानु पर्यो त। एउटा प्रश्न उठ्छ रामराजको, एउटा राम्रो प्रश्न उठ्छ सुशासनको। जुन सरकार सुशासनको नैतिकता वहन गर्न सक्दैन, त्यसरी कसरी यो मुलुकलाई त्यसले अग्रगमनमा लिएर जान सक्ला, समृद्धिको हामीले कल्पना गर्न सकौँला। त्यसकारण म सम्मानीय सभामुख मार्फत प्रमुख प्रतिपक्षका रूपमा हामीले उठाएको यो मुद्दामा सम्पूर्ण संसदको ध्यान आकर्षित गर्न चाहन्छु र जिम्मेदार पार्टीका साथीहरूलाई पनि यसप्रति गम्भीर हुन आग्रह गर्न चाहन्छु। सरकार यसप्रति गम्भीर बनोस्, संसदीय समिति बनाओस् र यो कुरालाई चाँडोभन्दा चाँडो एउटा निष्कर्षमा पुगोस् भन्ने चाहन्छौँ। होइन भने हामीले यो मुद्दा बारम्बार उठाइराख्नेछौँ, यो कुरा हामीहरूले बारम्बार गरिराख्नेछौँ, हामीले आम जनताका बिचमा यो मुद्दालाई लिएर जानेछौँ र संसदलाई पनि हामी चाहँदैनौँ कि हामी रोस्टरमा पुगौँ, हामी चाहँदैनौँ कि हामीले अवरोध गरौँ, तर हामीले बाध्य भयौँ भने हामी त्यो ठाउँमा पनि पुग्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। सम्माननीय सभामुख महोदय, मुलुकको गम्भीरतालाई र राजनीतिक संवेदनशीलतालाई ध्यानमा दिएर र यो नैतिक रूपले र कानुनी रूपले उठेको यो सवालमा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय गम्भीर छ, यसमा सरकारले गम्भीरता लियो।
सभामुख महोदय, रुस र युक्रेनको युद्धको कारणबाट हाम्रा युवाहरू मृत्युवरण गरिरहेको कुरा हामीबाट छिपेको छैन। युक्रेनको सेनामा भर्ती भएका युवाहरू हामीलाई फिर्काइदेऊ फिर्काइदेऊ भनेर दैनिक रोदन हामीले सुनेका छौँ। यही अवस्थामा अहिले श्रम मन्त्रालयबाट रोजगारीका लागि युवाहरूलाई जान छुट दिएको खबरहरू आएका छन्। सरकारले के गर्न खोजेको हो? युवाहरू धेर भएकै हो त नेपालमा? उनीहरूलाई मर्नलाई युद्धग्रस्त देशमा मर्नको लागि बाटो खुल्ला गरेर पठाउने सरकारको चाहना हो? सरकारले बन्द गरोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। जब देशमा रोजगारी दिन सकिँदैन भनेर युद्धहरू बरु युवाहरू बरु मरे मर, तर जाऊ विदेशी भूमिमा अरूका लागि लडिदेऊ भनेर पठाउने परम्परा के हो यो? म प्रश्न गर्न चाहन्छु सरकारको। दोस्रो विषय छ मेरो, दैनिक रूपमा समाचारहरू हेर्छु, जिल्ला जिल्लामा युवतीहरूको ज्यान गएको छ, हत्या गरिएको छ। हाम्रा गृहमन्त्रीले के हेरेर बस्नु भएको छ? महिलाहरूको हत्या भइरहँदाखेरि एक हप्ताको बिचमा 7-8 जना महिलाहरूको हत्या भएको छ विभिन्न जिल्लामा। ती हत्या भएका महिलाहरूको खोज खबर सरकारले गरेको छ कि छैन? मेरो यो गम्भीर रूपमा सरकारलाई आग्रह गर्न चाहन्छु, यस्ता युवतीहरू हत्या गर्ने काम बन्द गरियोस् र यस रोक्ने काम सरकारले गरोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यही संसदको कुरा गर्न चाहन्छु। सभामुख महोदय लगायत 10 जनाको टिम आइपियुको डेलिगेसन गएर सम्मेलनमा भाग लिएर आउनुभयो। यहाँहरूलाई म बधाई दिन चाहन्छु। पक्कै पनि त्यहाँ हाम्रो पार्लियामेन्टमा 33% महिलाहरू हुनुहुन्छ भनेर भाषण नगरे पनि साइड बाई साइड कुरा त पक्कै पनि भयो होला। तर त्यो जाने बेलामा सभामुख लगायत 6 जना प्रतिनिधिहरू संसदबाट जानुभयो। 6 जनामा 1 जना मात्रै महिला लग्यो। हाम्रो संविधानले महिलालाई सांसद बनाएर यही संसदको टेबलमा बसेर टेबल ठटाउनलाई मात्रै त पक्कै पनि बनाएको होइन होला नि। यस्ता कार्यक्रमहरूमा भाग लिन जान पक्कै पनि एक तिहाई महिलाहरू त लानु पर्थ्यो होला नि। तर कहाँनेरि संसद सचिवालय चुक्यो। त्यसै गरी कर्मचारीहरू 4 जना जानुभयो। 4 जना जाँदाखेरि के यो संसद सचिवालयभित्र महिला कर्मचारीहरू हुनुहुन्न? एकजना पनि किन हटाउनु भएन? मेरो जिज्ञासा हो। हाम्रो संविधान 2072 ले महिलाको प्रतिनिधित्व भनेको हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक कार्यक्रममा भन्ने सोचले बनाइएको हो। यदि तपाईँहरूलाई यो पार्लियामेन्टभित्र गर्न सक्नुहुन्न भने मैले जुन क्षेत्रबाट काम गरेर आएँ ट्रेड युनियनहरूमा गएर एकपल्ट रिसर्च गर्न म संसद सचिवालयलाई आग्रह गर्न चाहन्छु, ट्रेड युनियनले कसरी एक तिहाई महिलाहरूको प्रतिनिधित्व गरेर कार्यक्रममा अगाडि बढाउँदो रहेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरी म सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुहुन्छ, म चाहिँ यो वर्ष चाहिँ यो गत वर्षभन्दा डबल पर्यटकहरू देशमा भित्र्याउँछु भनेर। यो काठमाडौँको नजिकै नगरकोट जुन पर्यटकीय क्षेत्र हो, त्यहाँ जाने बाटो कमल विनायकबाट नगरकोटसम्म जाने बाटोको हालत कस्तो छ? त्यस्तै हालतले पर्यटकहरू भित्र्याउन सकिन्छ? म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, त्यो बाटोको ठेक्का हाम्रो सम्माननीय प्रधानमन्त्री पहिले बस्नुभएको घरबेटी शारदा नाम गरेका ठेकदारले त्यो बाटो बनाउन जिम्मा लिनुभएको रहेछ। तर उहाँले आफ्नै ठेकदार, आफै बसेको घरको ठेकदारले त्यो बाटो बनाउन नसक्दा त्यो बाटो तुरुन्त बनाऊ भनेर आदेश दिन सक्नुहुन्न? यो मेरो प्रश्न हो। म सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो बाटो चाँडोभन्दा चाँडो बनाइयोस्, होइन भने म सम्माननीय प्रधानमन्त्रीज्यू तामझामका साथ उद्घाटन गर्न आउनुहोस्, हामी बनाइदिन्छौँ त्यो बाटो, हामी बनाइदिन्छौँ त्यो बाटो, उद्घाटन गर्नुहोस् पहिले। किनभने हाम्रा प्रधानमन्त्रीहरूले काम नसकिँदै उद्घाटन गर्ने परम्परा छँदैछ। त्यही अनुसार कमल विनायक नगरकोटको बाटो उद्घाटन गर्न आउनुहोस्, हामी सहयोग गर्छौँ, भक्तपुरवासीहरूले सहयोग गर्ने बाचा दिलाउन चाहन्छु म। त्यसै गरी मैले सुन्दैछु अमेरिकाको संसदमा नेपालीहरूको धर्ममाथि अनास्था फैलाउनको लागि पैसा विनियोजन गरियो अरे, बाँडियो भनेर। त्यो पैसा के कारणले कसरी आइराखेको छ र हाम्रो सनातनदेखि चलेको धर्ममाथि अनास्था जगाउने काम कसरी भइराखेको छ, यसको खोजी सरकारले गर्नुपर्छ भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। सरकारले चाँडोभन्दा चाँडो यो कुराको खोजी गरेर कसले पैसा ल्याइराखेको छ, कसले हिन्दू सनातन धर्मको अनास्था फैलाउने काम गरिराखेको छ, त्यसको निर्कोल हुनुपर्छ भन्ने कुरा म यो संसदभित्र राख्न चाहन्छु। म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले यसको जानकारी हामीलाई दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। म हिजो मात्रै काठमाडौँबाट गोर्खा जाने गाडी, कस्तो दुःखद खबर हामीले बिहानै सुन्यौँ। एउटा परिवारका सम्पूर्ण सदस्यहरू बित्नुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। त्यो परिवारसँग जोडिनुभएका सम्पूर्ण परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु र सरकारलाई भन्न चाहन्छु, यस्ता घटनाहरू दैनिक जस्तो घटेका छन्। त्यसैले हामीले पहिले पूर्वाधार हाम्रो कस्तो छ, बाटोघाटो कस्तो छ, त्यो कुरालाई हेर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु र चाँडोभन्दा चाँडो यस्ता घटनाहरू रोक्नको लागि आग्रह गर्न चाहन्छु। व्यथिति हरेक ठाउँमा छ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
गाडी चढेर हामी हिँड्छौँ, तर गाडीमा 5 किलोमिटरसम्मको भाडा 20 रुपियाँ भनिएको छ, तर 5 किलोमिटरसम्म हिँडेको भाडा सर्वसाधारणलाई 30 रुपियाँसम्म लिएको छ। त्यो हेर्ने निकाय कुन हो? त्यो हेर्नुपर्छ कि पर्दैन? ज्येष्ठ नागरिकहरू गाडी चढ्नुहुन्छ, तर उहाँहरूलाई उक्लिने र ओर्लिने समस्या छ, यो हेर्नुपर्छ कि पर्दैन? व्यथिति अन्त कहिले हुन्छ? यो उथल पुथल गर्ने कुरा यस्तामा गर्नको लागि म आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री रघुजी पन्त, समय 9 मिनट। त्यसपछि मान्य सदस्य देवेन्द्र पौडेल।
सभामुख महोदय, देशमा सरकार किन चाहिन्छ? देशमा सरकार किन चाहिन्छ भन्दाखेरि त्यसले देशको स्वाधीनताको रक्षा गरोस्, त्यसले देशको उद्योग धन्दाको रक्षा गरोस्, व्यापारको रक्षा गरोस्, जनताको रक्षा गरोस् र जनताको चौतर्फी विकासको लागि काम गरोस् भन्नको लागि देश चाहिन्छ, सरकार चाहिन्छ। केही समय अगाडि जब उक्राइन र रसियाको बिचमा लडाइँ सुरु भयो, भारतले गहुँको पिठो निकासीमा प्रतिबन्ध लगायो। किन भन्दाखेरि रुस र युक्रेन संसारमा सबभन्दा धेरै पिठो निर्यात, गहुँ उत्पादक थिए, पिठो निर्यात गर्ने देशमध्ये पर्थे। उनीहरूका कारणले भारतमा पिठोको हाहाकार नपरोस् भनेर उसले त्यहाँ निकासी लगायो। केही समय अगाडि नेपालमा आउने चामलमा समेत, खास प्रकारको चामलमा समेत उसले प्रतिबन्ध लगायो, किन भन्दाखेरि चामलको अभाव देशमा नहोस् भनेर। र केही समय अगाडि उसका प्याजको सर्टेज भएपछि प्याज निकासीमा प्रतिबन्ध लगायो। हामीले यहाँ 100 रुपियाँको 3 किलो खाइरहेको प्याज अहिले 100 रुपियाँको 1 किलो खाइराख्नु परेको छ। सरकार यस कारणले चाहिन्छ जसले आफ्ना जनतालाई कष्ट नपरोस् भनेर पहिल्यै ध्यान दिन्छ। र म एउटा प्रसङ्ग सुनाउन चाहन्छु, अलि पुरानो हो। नेपाल र भारतको बिचमा ट्रान्सपोर्टेसन एग्रिमेन्ट भएको थियो। 60-61 सालमा प्रधानमन्त्रीको भिजिटमा त्यो एग्रिमेन्टलाई पूर्णता दिने कुरा भएपछि म श्रम तथा यातायात मन्त्री थिएँ, मैले म जान्न भने। किन जान्न भने भन्दाखेरि त्यो एग्रिमेन्टलाई पूर्णता दिन मैले नेपालका यातायात व्यवसायीहरूसँग कन्सल्ट गर्दाखेरि आजका मितिसम्म सभामुख महोदय, नेपालमा यातायात व्यवसाय मात्रै अहिले त्यस्तो व्यवसाय हो जसमा सम्पूर्ण रूपमा 100मा 100% नेपालीहरूको लगानी छ। नेपालमा यातायात व्यवसाय मात्रै अहिले त्यस्तो व्यवसाय हो जसमा सम्पूर्ण रूपमा 100मा 100% नेपालीहरूको लगानी छ। कस्तो छ भने सभामुख महोदय, म केही तथ्याङ्कहरू राख्न चाहन्छु र यो तथ्याङ्कको सोर्सहरू होइन, वाणिज्य मन्त्रालयबाट रिटायर्ड हुनुभएका पूर्व सहसचिव जो नेपाल भारत यो वाणिज्य वार्तामा पटक पटक बस्नुभएको थियो र त्यो विषयको विशेषज्ञ मानिन्छ उहाँलाई, रविशङ्कर सैजूसँग कोट गरेर केही समय अगाडि एउटा दैनिक अखबारले केही तथ्याङ्क दिएको थियो। त्यो तथ्याङ्क पढेपछि म अत्यन्त गम्भीर भएँ। म केही तथ्याङ्कहरू राख्न चाहन्छु सभामुख महोदय। नेपालमा अहिले वार्षिक करिब 10 लाख भारतीय गाडी भित्रिने गरेकोमा 3,70,000 त मालवाहक सवारी साधन मात्रै भित्रिन्छन्। सभामुखज्यूले देख्नुभएको होला, हामीले यात्रा गर्दाखेरि ठाउँ ठाउँमा सडक एकदम गहिरो गरी खाल्टो परेको हुन्छ अस्वाभाविक रूपमा। त्यो किन हुन्छ भन्दाखेरि सडकहरूको क्षमता हुन्छ, कहीँ पुलमा लेखिएको हुन्छ, सडकमा लेखिएको हुन्छ 10 टन भारवहन क्षमता भनेर, 15 भारवहन टन क्षमता भनेर। हाम्रो सडकको क्षमताभन्दा बढी भार बोक्ने गरुङ्गा गरुङ्गा ट्रकहरू आएको हुनाले हामीले अरबौँ खर्चेर वर्ष पछि मर्मत गर्नुपर्ने सडक ती भारतीय ट्रकहरूको कारणले, मालवाहक ट्रकहरूको कारणले अस्वाभाविक ढङ्गले भाँसिने गरेको छ। नेपाली ट्रकहरूको त्यति धेरै क्षमता छैन। त त्यसरी आउने सडकहरूले, नेपालको सडकले पूर्वाधारले त्यो भार धान्न सक्दैन। र त्यसको परिणाम के भयो भन्दाखेरि हाम्रो देशभित्र आउँदा भारतीय ट्रकहरू 72 घन्टा बस्न पाउँछन्। 72 घन्टामा उनीहरूले के गर्ने भयो भन्दाखेरि सामान ल्याउने मात्र होइन, 72 घन्टा भनेको त 3 दिन भयो, 3 दिनमा यहाँ पनि सामान लोड गरेर भारत पठाउने सामान लोड गरेर जान थाले। तिनीहरूलाई कारवाही गर्न खोज्यो, नेपाल सरकारले कारवाही खोज्यो, नेपालको प्रशासनले समात्यो भने तुरुन्त भारतीय दूतावासले फोन गर्छ र छुटाउँछ। परिणाम नेपाली ट्रकहरूमा नेपालमा अहिले गाडीहरूमध्ये जुन मात्रामा ट्रक बिक्थ्यो अहिले एकदम ट्रकको बिक्री कम भएको छ, ट्रक बिक्नै छोडेको छ। र नेपालमा करिब करिब कति ट्रक छन् त नेपालीहरूको भन्दाखेरि 20,000 ट्रक छन्। अब यो 20,000 ट्रकको हिसाब गर्नुहोस्, 20,000 ट्रकले काम पाउन छोड्दाखेरि त्यसको ड्राइभर र कन्डक्टरको हिसाब गऱ्यौँ भने त्यहाँ 40,000 हुन्छन्। र तिनीहरूमा माल लोड र अनलोड गर्ने दैनिक दुईजनाको मात्र हिसाब गऱ्यौँ भने अर्को 40,000 बेरोजगार हुन्छन्। यसरी झन्डै 80,000 मानिसको रोजगारी अहिले खतरामा परेको छ। र मापदण्डभन्दा ठुला र गरुङ्गा ट्रकहरू आउँदै जाँदाखेरि त्यसले वर्षको अरबौँ सडकको बजेट पनि बढाएको छ। नेपाली कामदारहरूले काम पाउन छोडे, रोजगारी गुम्यो। नेपाली ट्रकले पनि यस्तै सहज पहुँच नेपाली ट्रकले भारतमा पाउँछ त? भारतमा नेपाली ट्रकले यस्तो सहज पहुँच पाउँदैन र जान उनीहरूलाई अनुमति पनि छैन। त जब नेपाली ट्रक भारतमा यसरी जान पाउँदैन भने भारतीय ट्रकले यसरी निर्बाध नेपालमा आएर व्यापार गर्ने अनुमति दिनु कति उपयुक्त हुन्छ? म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु सभामुख महोदय। नेपाली सडकमा अहिले भारतीय ट्रकहरूको सिन्डिकेट चलेको छ। सरकारले VCTS अर्थात् vehicle consignment and tracking system लागू गरेको छ। राजस्व चुहावट हुन नदिन विचलन न्यूनीकरण गर्ने उद्देश्यले यो प्रणाली लागू गरेको हो। पेपरलेस बनाउन यो प्रणाली लागू गरेको हो, तर भारतीय ट्रकलाई यो सिस्टम लागू हुँदैन। भारवहनमा नेपाली ट्रकलाई कडाइ गर्ने सरकारको कुनै पनि निकायले भारतीय ट्रक किन यो सिस्टमभित्र आएन भनेर आजसम्म प्रश्न गरेको छैन। नेपाली ट्रकले ढुवानीमा नेपाल सरकारलाई भ्याट तिर्दै आएका छन्, तर भारतीय ट्रकले नेपाल प्रवेश गर्दा कुनै पनि ट्याक्स तिर्दैनन्। भारतीय ट्रकले नियमन उल्लङ्घन गरेको देखे पनि नदेखे जस्तो पटक पटक भारतीय दूतावासले दबाब दिएर छुटाउने भएपछि प्रहरी र प्रशासनले पनि नदेखेको जस्तो गर्न थालेको छ। नेपालमा रहेका 20,000 ट्रकहरू आज यसरी काम नपाउने स्थितिमा पुग्दा पनि सरकार मौन भएर बसेको छ। केही समय अगाडि बिमस्टेक अन्तर्गतको भेहिकल ट्रान्सपोर्टेसन सिस्टमबाट भुटानले आफूलाई अलग गर्यो। किन अलग गर्यो भन्दाखेरि उसले त्यो सिस्टम लागू गर्दाखेरि कम्पिटिसनमा जान सकिँदैन, आफ्नो देशको राष्ट्रिय हितलाई हुँदैन भनेपछि भुटानले आफूलाई त्यसबाट अलग गर्यो। नेपालले सोच्नुपर्छ कि पर्दैन? नेपालमा यति ठुलो रोजगारी दिएको र नेपालीको मात्रको लगानी भएको हाम्रो यातायात उद्योग आज बिचल्लीमा परेको छ। आज कुनै अभिभावक नभएको, सरकारको कुनै संरक्षण नपाएको अवस्थामा पुगेको छ। मैले सरकारको ध्यान आकर्षण तानेको किन भन्दाखेरि हामीले आफूलाई जोगाउनुपर्छ, हाम्रो राष्ट्रिय उद्योगलाई जोगाउनुपर्छ। आज अमेरिकाले चिनिया सामानकोले अमेरिकाको बजार ढाक्यो भनेर 60% ट्याक्स लगाउँछ, त्यसको काउन्टरमा चाइनाले अमेरिकी सामानमाथि ट्याक्स लगाउँछ। अनि नेपाली चाहिँ हेरेर बस्ने? यो देश कि माइबाप नभएको देश हो, सरकार नभएको देश हो? होइन सभामुख महोदय, यो आज मात्र फेरि अहिलेको सरकारको कालखण्डमा मात्र यो समस्या उब्ज्यो म भन्दिनँ, एउटा लामो 4, 5, 7 वर्षदेखि यो समस्या एकदम ज्वलन्त रूपमा आइरहेको छ। र त्यसैले मैले भन्न खोजेको कुरा के भन्दाखेरि सरकारले यो समस्यामा अविलम्ब ध्यान दिनु पर्यो। र नेपाल र भारतसँग मैले यो मात्र भने होइन, नेपाल र भारतसँग हामी डब्लुटिओमा गयौँ। डब्लुटिओमा जाँदाखेरि भारतले चिनका सामानमाथि बढी आयो भनेर ट्याक्स लगाउनु पाउने, आफूलाई चाहिने सामान छोड्ने, आफूलाई नचाहिने सामानमा बढी आयो भनेर रोक्न पाउने, उसको खास खास प्रविधिलाई रोक्न पाउने, अनि नेपालले चाहिँ रोक्ने आँट गर्नु पर्दैन। हाम्रो कृषि उपज भारतीय कृषि उपजभन्दा एकदम महँगो पर्छ। किन महँगो पर्छ? भारतमा हेभी सब्सिडी छ, अनुदान यति धेरै छ कृषिमा भारतीय किसानलाई कि त्यो अनुदानसँग हाम्रा किसानहरूले कम्पिटिसन गर्नै सक्दैनन्, जसले गर्दाखेरि हाम्रो सामान उनीहरूको सामानभन्दा महँगो पर्छ। त्यति मात्र होइन, बेला बेलामा नेपालबाट जाने खाद्यान्नहरूलाई, नेपालबाट जाने कुचोहरूलाई, नेपालबाट जाने सामानहरूलाई भारतले रोक्ने गरेको छ। प्रश्न गर्यो यो राज्यले रोक्यो होला भन्छ। फेडरल सिस्टम त उनीहरूका मात्र होइन नि, फेडरल सिस्टम त हामी कहाँ पनि छ, तर हामीले आँट गर्न सकेका छैनौँ। आफ्नो स्वदेशी उत्पादनलाई जोगाउनको लागि आँट गर्न सकेका छैनौँ। स्वदेशी उद्योगलाई यदि हामीले संरक्षण गर्न सकेनौँ भने कसरी रोजगारी सिर्जना हुन्छ? त्यसैले यस्तोमा सरकारले भारतसँग एउटा दृढ अडानका साथ व्यापार गर्नुपर्छ। तिमी ठुलो देश हौ, तिमीले छोड्नुपर्छ। डब्लुटिओमा गए पनि भन्नुपर्छ हामीले कम्पिटिसन गर्न नसक्ने चिजहरूमा हामी ट्याक्स लगाउँछौँ, हामी बोर्डरमा रोक्छौँ। आज त हामी विषादी आएको खाद्यान्न र नेपालको ट्रान्सपोर्टेसन उद्योगलाई जगेर्ना गर्नुपर्छ। यो आज मात्र आएको समस्या होइन, बढ्दै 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 वर्षौँदेखि आएर योभन्दा अगाडिका पटक पटक बनेका सरकारहरू कसैले पनि गम्भीरतापूर्वक ध्यान दिएन। तर अब यो समस्या एकदम जटिल भइसक्यो। यसले राष्ट्रिय माने एउटा चाहिँ राष्ट्रिय उद्योगमा नै समस्या खडा गर्ने अवस्था आइसक्यो। त्यस कारणले अविलम्ब नेपाल सरकारले यो विषयमा ध्यान दिएर सम्बन्धित मन्त्रालयले भारतसँग, भारतीय अधिकारीहरूसँग वार्ता गर्नुपर्छ भने गरेर प्रश्न भन्नुपर्छ, जहाँ जहाँ आइसिपी छ भारतको र नेपालको सिमानासम्म तिम्रो ट्रकले ल्याएर सामान झार्छ, त्यहाँ आइसिपीमा झार्छ, त्यहाँदेखि नेपालभित्र सार्ने ओसार्ने काम नेपाली ट्रकले गर्छ। भारतमा हाम्रो ट्रक जान पाइँदैन भने ठिक छ, भारतीय ट्रकलाई पनि हाम्रो बोर्डरभित्र आउन नदिउँ र नेपाली ढुवानी उद्योगलाई, नेपालको यातायात व्यवसायीहरूको उद्योगलाई, नेपाली ट्रान्सपोर्टेसन इन्डस्ट्रीलाई जोगाउँ। यसमा सरकारले अविलम्ब ध्यान दियोस्। धन्यवाद।